रामे र कमलाको जसरी भए पनि डिभोर्स हुनु पर्यो, हो यसैमा मेरो फाइदा छ। साथीहरू, यो भनाइ मेरो होइन, मुनाको हो। हो साथीहरू, यति बेला रामले मुनाको कुरा सुनेर बिचारी कमलालाई एक्लो बनाएका छन्। हो साथीहरू, मेरो जिन्दगीको सबैभन्दा ठुलो घाँडो भनेकै तिमी हौ, त्यसैले अब मलाई जसरी भए पनि 7 दिनभित्र डिभोर्स चाहियो भनेर अहिले राम बुरुक बुरुक उफ्रिरहेका छन्। भने कमलाले पनि यति बेला त्यो डिभोर्स पेपरमा हस्ताक्षर गरेर त्यो कागज रामको हातमा राखिदिइसकेकी छिन्। रामले देवी जस्ती श्रीमतीलाई लात हानेर किन राक्षसनी जस्ती श्रीमतीलाई च्यापेर बसिरहेका छन् त? के अब साँच्चै नै राम र कमला छुट्टिने नै भएका हुन् त? आउनुहोस् साथीहरू, आजको भिडियोमा यसै विषयमा छोटो चर्चा गरौँ। साथीहरू, भिडियोलाई सुरु गर्नुभन्दा अगाडि यदि तपाईँ पनि राम र कमला कुनै पनि हालतमा छुट्न हुँदैन भन्ने पक्षमा हुनुहुन्छ भने कृपया यस भिडियोलाई एक लाइक गरी कमेन्ट सेक्सनमा राम र कमला लेख्न भने चाहिँ पक्कै पनि नभुल्नु होला है त। हो साथीहरू, यसपल्ट भने दुर्गा आमाले निकै ठुलो खेल खेले जस्तो छ। हो साथीहरू, यति बेला मुनाले माइतबाट पैसा ल्याएर सम्पूर्ण गाउँलेहरूलाई किनेर घरमा भोजभतार लगाएर बसिरहेका छन् भने राम पनि कहिले पनि केही खान नपाएको जसरी त्यो भोजमा सामेल भएर खुब खुसी मनाइरहेका छन्। यति सब हुँदा पनि किन रामको चेत खुलेको छैन त? के साँच्चै नै राम कमलाबाट अघाइसकेका हुन् त? अब रामलाई कमला चाहिँदैन? आउनु साथीहरू, अब यसै विषयमा छोटो चर्चा गरौँ है त। साथीहरू, राम कतिसम्मको चतुर खेलाडी हुन् भन्ने कुरा त मैले तपाईहरूलाई भनिराख्नु नपर्ला। रामले दुर्गा आमाको खेललाई राम्रोसँग बुझेर रामले पनि आफ्नै खेल सुरु गरिसकेका छन्। यति बेला रामले दुर्गा आमा र मुनाको हरेक क्रियाकलापहरूलाई नजिकबाट निहाल्नका लागि अहिले राम मुनासँग बसेको नाटक मात्र गरिरहेका छन्। पक्कै पनि अब आउने एपिसोडमा दुर्गा आमा र मुनाका सम्पूर्ण कालकर्तुतहरू पर्दाफास हुनेछन् भने राम र कमलाको डिभोर्सको बारेमा अब कुनै पनि हालतमा कुरा अगाडि बढ्ने छैन। साथीहरू, रामले घमण्डी दुर्गा आमाको खेललाई राम्रोसँग बुझेर त्यो खेलको अन्त्य गरी रामले आफ्नो परिवारलाई सम्हालेर बस्नुपर्छ। राम र कमला कुनै पनि हालतमा छुट्न हुँदैन भन्ने जतिले कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्न भने चाहिँ पक्कै पनि नभुल्नुहोला। भन्दै अब म तपाईसँग यहाँ आएका भिडियोहरूमा भेट्ने बाचाका साथ अहिलेका लागि बिदा हुन चाहन्छु। हस्, नमस्कार।